तिम्रो बोली नै मेरो परिचय हो भनेर बाबाले भन्नुभएको छ। यसै दिव्य सन्देशलाई व्याख्या गरिदिनु हुन यसै केन्द्रका संस्थापक लक्ष्मी पाण्डे साहेबलाई अनुरोध गर्दछु र साथै आजको आरती गर्नका निमित्त यसै केन्द्रका सक्रिय सदस्य महालक्ष्मी अधिकारी साहेबलाई अनुरोध गर्दछु। ओम साईराम।
ओम साईराम। भगवान बाबाको चरणमा आफू नमन गर्दछु। सम्पूर्ण साईरामहरूलाई मेरो हार्दिक साईराम। साईराम। साईरामले कति मिठो भगवान बाबाको बाणी भनेर जानुभयो, तिम्रो बोली नै मेरो बाणी हो भनेर। पहिला पहिला पनि हामीले चर्चा गर्दै आएको साईराम। बाबाले पहिला पहिला भन्नुहुन्थ्यो कि तिम्रो my life is my message, मेरो जीवन नै मेरो जीवन मेरो चाहिँ परिचय हो भन्नुहुन्थ्यो। पछि त भक्तहरूले नै के गर्न थाले, बाबाले यस्तो गरे, बाबाले उस्तो गरे भन्न थाले। अनि त्यसपछि बाबाले चाहिँ आफ्नो बोली फेर्नु पर्यो भनेर your life is my message, तिमीलाई हेरेर नै मेरो म्यासेज जान्छ भन्नुभयो। त्यस्तै उहाँले धेरै बाणीहरू ल्याउनु भयो साईराम बाबाले। त्यही भएर बाबाले यस्तो बोल्नुभयो उस्तो बोल्नुभयो भन्दा भन्दै भन्दै हाम्रो आफ्नो बोली चाहिँ हामीले बिगारिसक्यौँ क्या। त्यही भएर तिम्रो बोली नै मेरो बाणी हो भनेर बाबाले भन्नुभएको छ। साईराम घरमा हेर्नुहोस्, तपाईँहरूलाई पनि आफ्नो छोराछोरी पनि अलिकति तपाईँहरू रिसाउनुहोस् त, साई भक्त भएर नि रिसाएको भन्छ होइन। भनेपछि घरैबाट तपाईँहरूलाई औलो ठहराउँछ भने समाजले पनि तपाईँहरूलाई औलो ठहराउँछ। त्यही भएर हामीले समाजमा चाहिँ आफ्नो बोली, बाबाको बोली सम्झेर व्यवहार गर्नु पर्यो, बोल्नु पर्यो। हरेक शब्दमा चाहिँ हामी सामान्य मानव, सामान्य सदस्य मात्रै भएनौँ, बाबाको एउटा भक्त भएकोले गर्दा हामीले जे बोल्छौँ त्यो बाबाको बाणी हुन पुग्छ। त्यसले गर्दा हामीले बाबाले बोलेको अनुसार गर्न सकौँ, बोलेको अनुसार बोल्न सकौँ र बोलेको अनुसार हामीले गर्न सकौँ। जे बोल्छौँ हामीले, उहाँले बाबाले भन्नुभएको छ कि ह्यान्ड, हेड र हर्ट होइन। हामीले त्यो हर्टले जे सोच्छौँ दिमागले पनि त्यही सोच्नु पर्यो र हातले पनि त्यही गर्नु पर्यो। बाबाले त्यही भन्नुभएको छ। त्यसरी नै हामीले बाबाको बाणी अनुसार आफ्नो हृदयको बाणी, बाबाले के भन्नुभएको छ फेरि, तिमीहरूको प्रत्येकको हृदयमा म बस्छु भन्नुभएको छ। भनेपछि त हामीले त्यो स्वीकार्दा स्वीकार्दै पनि अर्कालाई किन चित्त दुखाउनु पुग्छौँ त? सबैको हृदयमा बाबा हुनुहुन्छ भने त उसलाई चित्त दुखाउँदाखेरि बाबा नै रिसाउनु भएको छ नि। आफूको हृदयमा पनि, आफ्नो हृदयमा नि बाबा हुनुहुन्छ, अर्काको हृदयमा पनि बाबा हुनुहुन्छ भने हामी अर्कालाई चित्त दुखाउने काम नगरौँ। त्यो नगरौँ कि जो आफूलाई मन पर्दैन त्यो व्यवहार जुन नगरौँ हामीले, जुन आफूलाई मन पर्दैन। अरूले कुरा काट्यो आफ्नो भने हामीलाई मनपर्छ त पर्दैन भनेपछि अर्काको कुरा पनि काट्नु भएन होइन। कुनै कुरा राम्रै उसलाई सल्लाह दिनु छ भने पनि राम्रोसँग नै भनौँ। रिसाउँदाखेरि चाहिँ के हुन्छ अरे भने साइरा, हामीले एकपल्ट रिसाएको मेट्नलाई त्यसको नेगेटिभिटी, नकारात्मकता मेटाउनको लागि तिनपल्ट खुसी हुनुपर्छ अरे। त्यो सम्भव छ त हामीले? भनेपछि त रिसाउने कामलाई हामीले कम गर्दै जानु पर्यो। त्यसको लागि के गर्नुपर्छ भने हामीले बाबाको बोली अनुसारको आफ्नो बोली बनाउनु पर्यो, आफ्नो सोचाइ बनाउनु पर्यो, आफ्नो व्यवहार गर्नु पर्यो। साईराम बाबाको यस्तो मिठो बाणीहरू छ, त्यो बाणीहरूलाई हामीले व्यवहारमा उतारौँ। आज चाहिँ हामीले यस संस्थाका संस्थापक अध्यक्ष श्रीमती तारा न्युपाने रिजालको चाहिँ आमा स्वर्गीय श्रीमती कमलादेवी रिजालको चाहिँ स्वर्गारोहण भएको पाँचौँ दिनको पुण्यतिथिमा, पुण्य दिनमा चाहिँ उहाँको चिर आत्माको चिर शान्तिको काम गर्दै, कामना गर्दै आजको नियमित भजन उहाँलाई नै अर्पण, बाबालाई अर्पण गऱ्यौँ। अब त्यसपछि नियमित कार्यक्रम चल्छ। हस्त साईराम। यहाँबाट मेरो बोलीमा चाहिँ मिठास नभए कुनै यहाँहरूलाई पेस भएमा चाहिँ मेरो आफ्नो व्यक्तिगत हो भने एउटा राम्रो भएमा चाहिँ बाबाको बाणी सम्झिँदै आफ्नो व्यवहारमा उतार्नु हुन हार्दिक अनुरोध गर्छु। ओम साईराम।
जगदीश हरे स्वामी शक्ति साई हरे, भक्त